Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा मार्फत शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा कुराकानी छलफल गर्दै आइराखेका छौँ। आज हामीले नेपालको उच्च शिक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइराखेका छौँ। यस सन्दर्भमा कुराकानी गर्नको लागि हामीले भवानी प्रसाद पौडेल, जो हिसान बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ र त्यसैगरी जया मल्टिपल क्याम्पस JMC भनेर चिनिने नारायणटार जोरपाटीमा अवस्थित यो कलेजका पनि प्राचार्य हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
लामो समयपछि यहाँसँग भेटघाट भयो अनि यहाँ के कस्ता खालका गतिविधिमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले त भनौँ न सर्वप्रथम त अब कलेजकै अब विभिन्न खाले गतिविधिहरू हुन्छन् है सर। स्कुल कक्षा 10 सम्म भयो, त्यसपछि 11, 12 ब्याचलर्स मास्टर्सका प्रोग्रामहरू सञ्चालन भएको छ।
हजुर, स्कुल के नाममा चलाइराख्नु भएको छ हजुरहरूले?
स्कुल मनकामना सेकेन्डरी स्कुलको नाममा चलेको छ हाम्रो त्यहीँ दक्षिण ढोकामै।
ए, दक्षिण ढोकामै।
हजुर, त्यहाँ चाहिँ मनकामना सेकेन्डरी स्कुलको नाममा 2038 सालमा स्थापना भएको थियो है।
धेरै पुरानो स्कुल रहेछ।
धेरै पुरानो स्कुल, जुन बेला लगभग प्राइभेट स्कुलहरू फाटाफुट्टा सञ्चालनमा थिए त्यो बेला सञ्चालनमा आएको।
हजुर।
र 2000 हामीले 51 सालबाट पहिलोपटक एससीमा अपियर्ड गरायौँ, त्यो बेला एसएलसी भनिन्थ्यो है सर, अहिले एससी छ। 2060-61बाट कक्षा 11 र 12का कार्यक्रमहरू हामी सञ्चालन गऱ्यौँ। 2064 सालदेखि ब्याचलर्सका प्रोग्रामहरू सञ्चालन गऱ्यौँ र 2072 सालपछि हामीले मास्टर्स प्रोग्रामहरू सञ्चालन गऱ्यौँ। त्यसैले एम टु एम भनिन्छ नि, मन्टेसरी बेसदेखि मास्टर्स डिग्रीसम्म, PG to PG, हजुर प्ले ग्रुप, त्यो चाहिँ पिजी टु पिजीसम्म सञ्चालनमा आएको।
PG to PG, play ग्रुपदेखि post ग्रेजुएसनसम्म। अनि यहाँहरूले यो ब्याचलर र मास्टर्समा कुन कुन प्रोग्राम चलाउनु भएको छ?
ब्याचलर्स र मास्टर्समा, ब्याचलर्समा हाम्रो बिसिए, बिबिएम, बिएएसडब्लु, बिबिएस कार्यक्रम सञ्चालनमा छ भने मास्टर्समा सेमेस्टर सिस्टम अन्तर्गत हाम्रो एमबिएस प्रोग्राम सञ्चालनमा छ सर। यिनै गतिविधिहरू, एक त कलेज स्कुलका कार्यक्रमहरू डे टु डे सञ्चालन गर्नुपर्ने जति पनि कार्यक्रमहरू चाहिँ छन्, यसैमा एक लेभलको अव्यस्तता रहन्छ। सँगै म यता हिसान बागमती प्रदेशको पनि अध्यक्ष भएको हिसाबले जिल्लाहरूसँग समन्वय गर्नुपर्ने, अब भनौँ न जिल्लाका अधिवेशनका सन्दर्भमा अहिले अधिवेशन पनि सञ्चालन एउटा चलिराखेको अवस्थाहरू चाहिँ छ।
अहिले अधिवेशन चलिराखेको अवस्था छ।
सँगै हाम्रो भनौँ न अहिलेका जिल्लाहरूका कुराहरू, जिल्लासँग समन्वय गर्नुपर्ने कुराहरू, जिल्लाभित्रका हिसानका गतिविधिहरूलाई सञ्चालन गर्नुपर्ने, त्यसमा पनि पालिका स्तरहरू गठन गर्दै अगाडि बढ्नुपर्ने र सङ्गठनलाई सुदृढ बनाउने सवालमा गरिनुपर्ने विविध खाले गतिविधिहरूमा पनि सरिक हुनुपर्ने। अर्कोतिर के छ भने म यो स्पोर्ट्ससँग पनि सम्बन्धित छु। डोरीतान भनिन्छ, टग अफ वार एसोसिएसनको म राष्ट्रिय अध्यक्ष हो म, सँगै साउथ एसियाको पनि प्रेसिडेन्ट हो म।
हो, त्यसको त यहाँ अध्यक्ष नै हो, राष्ट्रिय अध्यक्ष हो। हो हो।
South Asian tug of war फेडरेसनको पनि प्रेसिडेन्ट भएको हिसाबले हाम्रो साउथ एसिया अन्तर्गतका सबै राष्ट्रहरूसँग पनि समन्वय गर्नुपर्ने, त्यहाँका खेल गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने, हरेक राष्ट्रले गर्नुपर्ने राष्ट्रिय लेभलको गेमहरू त्यो गरिराखेको हुन्छन्, त्यो गर्न लगाउनु पर्ने र साउथ एसियाको पनि हामीले जसो कम्पिटिसन गर्ने भनेर लागिरहेछौँ। त्यो च्याम्पियनसिप सम्भवतः हामीले जेठको अन्तिमतिर भैरवामा गर्ने गरी तयारी गरिराखेका छौँ।
यो सार्क स्तरीय।
यो चाहिँ सार्क स्तरीय र यिनै गतिविधिहरू खेलसँग सम्बन्धित भयो, हिसानका गतिविधिहरू र आफ्नो फेरि डे टु डे गर्नुपर्ने अरू सङ्घ संस्थाहरू पनि छन्, त्यो सँगसँगै अब हिसानका गतिविधिहरूमा पनि सरिक हुनुपर्ने भएकोले अहिले भनौँ न एक लेभलको व्यस्तताहरू चाहिँ
हजुर हजुर। यो समय व्यवस्थापन सरको लागि निकै चुनौतीपूर्ण छ।
अहिलेको समयमा हजुर एउटा हामी म्यानेजमेन्टको स्कलर पनि भएको हिसाबले टाइम म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ, सहज रूपले गर्न सकिने त्यो अवस्थाहरू चाहिँ छ।
अब यहाँ हिसान बागमती प्रदेश, अब बागमती प्रदेश भन्ने बित्तिकै सबैभन्दा बढी विद्यार्थी सङ्ख्याको हिसाबबाट सबैभन्दा ठुलो प्रदेश पनि हो, होइन?
हजुर,
अब यो यसलाई नेतृत्व गर्नुभएको छ। अब यहाँहरूको चाहिँ यो 6 गते त बागमती प्रदेशको सम्मेलन पनि हुँदैछ, अधिवेशन हुँदैछ, यसले अर्को नयाँ नेतृत्व चुन्ने होला, होइन?
हाम्रो त्यो अधिवेशन हुँदैछ। हजुर हजुर
अब यो हिसान बागमती प्रदेशलाई नेतृत्व गर्नुभएको एउटा व्यक्तित्व भएको हिसाबले यो उच्च शिक्षामा केन्द्रित रहेर यहाँलाई मैले प्रश्न गर्दा यहाँले यो उच्च शिक्षाको नेपालको अवस्थालाई कसरी हेर्नु भएको छ?
हजुर। अहिलेको अवस्थामा जस्तो हामीले विशेष त हिसानले हायर एजुकेसनलाई नै अलिक बढी फोकस गर्ने भन्ने अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ। हायर इन्स्टिट्युसनहरू चाहे सबै सेक्टरको भनौँ न, मेडिकल साइन्स होस्, इन्जिनियरिङ, म्यानेजमेन्ट लगायत सोसल साइन्स लगायत सबै खाले जति पनि जस्तो युनिभर्सिटिजहरू चाहिँ छन् नि, युनिभर्सिटीले अफर गर्दै गरेका कोर्सेसहरू सञ्चालन गर्दै गरेका कलेजहरूको एउटा छाता सङ्गठनको रूपमा पनि अहिले हिसानलाई लिने गरिन्छ। र बागमती प्रदेश यस्तो प्रदेश हो जहाँ देशका अधिकांश कलेज स्तरका कार्यक्रमहरू सञ्चालन गर्दै गरेका कलेजहरू रहेको ठाउँ, क्षेत्र, प्रदेश भनौँ। र यसको नेतृत्व गर्दै गर्दाखेरि अहिलेको अवस्था, हायर एजुकेसनको अवस्था हेर्दै गर्दाखेरि नेपालको सन्दर्भमा लगभग एक लेभलको एउटा दयनीय अवस्थाहरू चाहिँ आइराखेको अवस्थाहरू चाहिँ छ। किन यो भयो त भन्दाखेरि +2 पछि विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूले अफर गर्दै गरेको कोर्सेसहरूलाई त्यति विश्वास गर्न नसक्ने। अब विश्वास यस अर्थमा गरेनन् कि नेपालमा रहँदै गर्दाखेरि विश्वविद्यालयको झ्यालबाट यसो बाहिर हेर्दाखेरि उसले चाहिँ यहाँ भविष्य देख्नुपर्छ विद्यार्थीले, चाहे कृषिमा देखोस्, आइटीमा देखोस्, पर्यटनमा देखोस्, होइन, हाइड्रोमा देखोस्, म्यानेजमेन्टका विभिन्न पाटाहरू चाहिँ छन् त्यहाँ देखोस्, सँगसँगै नेपाल सरकारका निजामती सेवामा जान सक्ने गरी उसले यहाँ त्यो सम्भावना देख्नुपर्छ र ऊ एस्योर्ड हुनुपर्छ, म यहीँ रहेँ भने मैले यो लेभलको उसमा चाहिँ जान सक्छु भन्ने खालको वातावरण विद्यार्थीमा आउनुपर्छ। त्यो सम्भावना उसले देख्ने वातावरण बनिदिनुपर्छ। तर अहिले पछिल्लो अवस्थामा हेर्दै गर्दाखेरि विद्यार्थीहरू +2 पछि बाहिरिने क्रम एकदमै छ। उनीहरू किन बाहिरिँदैछन् त भनेर यसको रिसर्च गर्दै गर्दाखेरि उनीहरू चाहिँ के रहेछ भने विदेशमा जाँदै गर्दाखेरि एउटा चाहिँ आफूले एउटा पढ्न चाहेको जुनसुकै प्रोग्राम पनि पाउने, सहजै रूपमा पाउने, जुन कुरा नेपालका विश्वविद्यालयहरूले सहज रूपमा दिन सकेको अवस्थाहरू चाहिँ छैन। किन छैन भन्दा जस्तो हामीले भनौँ, जस्तो विद्यार्थीहरूले खोज्दै गरेका अप्लाइड कोर्सेसहरू जुन छ, जिउन सक्ने एउटा सर्टेन लेभल पार गरिसकेपछि उसले सिपमूलक शिक्षा सिक्छ, सिप हासिल गरिसकेपछि लगभग नेपालको जुन एउटा भनौँ न एउटा
त्यसैबाट मार्केट छ जीवन चल्ने भयो।
जल्ने गरी उसले चाहिँ त्यहाँ सम्भावना देख्ने, त्यो ठाउँ पाउने। तर हाम्रा विश्वविद्यालयले अहिले के गरिरहेछन् भने अप्लाइड कोर्सेसहरू सञ्चालन गर्छु भनेर जो कलेजहरू तयार छन्, उसले ह्युमन रिसोर्स तयार गरेको छ, फिजिकल इन्फ्रास्ट्रक्चरहरू तयार गरिसकेको अवस्थाहरू पनि छ। नगरेकोहरूले नि हामीलाई सर्टेन टाइम दिनुहोस्, त्योभित्र हामी तयार गर्न सक्छौँ, तर हामीलाई अप्लाइड कोर्सेसहरू विभिन्न प्रोग्रामहरू चाहिँ छन्, त्यो चाहिँ सञ्चालन गर्ने वातावरण बनाइदिनु पर्यो भन्दै गर्दाखेरि विश्वविद्यालयहरू त्यो मानेमा अर्थ।
एउटा कुरा भवानी सर, मलाई बडा आश्चर्य के कुरामा लाग्छ भने यहाँहरूले संस्था चलाउनु भएको छ, यहाँ त जीएमसीको क्याम्पस प्रमुख होइन, प्राचार्य, त्यस पछाडि यहाँले हिसानको अब प्रदेशको नेतृत्व पुरै लिनुभएको छ, अनि यहाँहरूले पोलिसी फर्मुलेसनमा इन्टरभेन्सन गर्न परेन र?
हजुर, होइन, ट्याक्क त्यही कुराहरू गऱ्यौँ। हामीले के गर्छौँ भने विभिन्न विश्वविद्यालयहरूसँग समन्वय गर्दै अब नेपालमा चाहिँ यो लेभलको एजुकेसन दिनुपर्ने हुन्छ, होइन। अब हामी यो यसरी जान सकेनौँ भने के हुनसक्छ भने विद्यार्थीहरू अझ प्लायनको दर चाहिँ बढ्दै जान्छ। भोलि नेपालका विश्वविद्यालयहरूका कक्षा कोठाहरू चाहिँ खाली रहने सम्भावनाहरू पनि देखिन्छन् भनेर हामी भन्छौँ। अझ यो क्रम बढ्दै जाँदाखेरि के एउटा देखिँदो रहेछ नि सर, जस्तो अहिले युथहरू सबै बाहिर, चाहे रोजगारीका नाममा जाउन् चाहे अध्ययनका लागि जाउन्, यो जाँदै गर्दाखेरि उनीहरू उतै बस्छन्, उतै उनीहरूको वैवाहिक कार्यक्रमहरू हुन्छ, सँगसँगै बच्चा जन्मने क्रम पनि उतै रहन्छ।
स्कुलमा पनि समस्या देखिन्छ।
अब यो यसरी जाँदाखेरि त अहिले भइसक्यो सर। अहिलेको हामीले यसो आँकडा लिइरहेछौँ। अहिले हजुरको प्ले ग्रुपमा विद्यार्थीको भर्ना दर छ नि, त्यो घट्न थालेको छ केही वर्षहरू यता। अनि यसको इम्प्याक्ट तलबाट त्यो पढ्दै आउने, कक्षा 12बाट पनि विद्यार्थीहरू के गर्ने त बिस्तारै बाहिर जाने क्रम बढ्दै जाँदाखेरि विश्वविद्यालयका कक्षा कोठाहरूमा पनि नहुने, यता स्कुल अब प्ले ग्रुपदेखि नै विद्यार्थीहरूको सङ्ख्या कम हुँदै आउँदै गर्दाखेरि भोलि यस्तो दिन आउँछ नि, नेपालका स्कुलहरूमा र उच्च शिक्षालयहरूमा चाहिँ विद्यार्थी नरहने अवस्थाहरू आउन सक्छ।
अब
त्यो भएर पनि हजुर सर,
यसलाई हिसानले चाहिँ केन्द्रबाट अथवा प्रदेशबाट अथवा जिल्लाबाट stay in Nepal, study in Nepal र स्टे इन नेपाल भनेर क्याम्पेन सुरु गर्नुपर्ने, तर त्यस्तो गरेको त देखिँदैन नि।
होइन यस्तो छ, हामीले त उच्च शिक्षा नेपालमा भन्ने हिसाबको एउटा नाराका साथ विभिन्न विभिन्न सम्मेलनहरू मार्फत, विभिन्न कार्यक्रमहरू मार्फत विद्यार्थीहरूलाई चाहिँ हजुरले भने जस्तै स्टे इन नेपाल होइन, हायर एजुकेसन इन नेपाल भन्ने खालको त्यो लेभलको नाराहरू हामीले दिँदैछौँ। त्यो म्यासेजहरू आम विद्यार्थी अभिभावकहरूको बिचमा र शिक्षासँग सरोकार राख्ने सबै व्यक्तिहरूको बिचमा यो पुर्याइराखेको अवस्था चाहिँ छ।
तर सरहरूकै सदस्यहरूले कन्सल्टेन्सी खोलेर अनि विद्यार्थीलाई बाहिर जाऊ भन्ने, आफूले चलाएका चाहिँ नि संस्थाहरूको होइन विद्यार्थीहरूलाई सकभर अन्यत्र जान नदिएर आफ्नै चाहिँ कन्सल्टेन्सीबाट बाहिर पठाउन खोज्ने खालका अभ्यासहरू पनि छन् नि त।
त्यो सुनिएको छ, यदा कदा देखिएको पनि छ। त्यस्ता साथीहरू चाहिँ एउटा क्षणिक फाइदाको लागि, एउटा मोनिटरी बेनिफिट होला क्षणिक, यो क्रम चाहिँ साथीहरूले गर्नु हुँदैन र जे गर्न सक्नुहुन्छ नेपालकै शिक्षालयहरूलाई चाहिँ प्रमोट गर्नु, हाम्रै विश्वविद्यालयहरूले अफर गर्दै गरेका कोर्सेसहरूलाई तपाईँहरूले प्रमोट गर्नुपर्छ र विद्यार्थीहरूलाई सकेसम्म नेपालमै रहने, यहीँ चाहिँ उसले सम्भावना देख्ने खालको वातावरण हामीले क्रिएट गर्नुपर्छ भनेर हामीले त्यस्ता साथीहरूलाई पनि भन्दै गरेका छौँ। एउटा पाटो हजुरले भने जस्तो यदा कदा देखिएको छ। अर्कोतिर पोलिसी जस्तो बनाउने लेभलमा पनि हामीले विभिन्न विश्वविद्यालयका भिसी साहबहरूसँग, रेक्टर साहबहरूसँग, उहाँहरूसँग बसेर पनि यो खालको कार्यक्रमहरूमा हामीले उहाँहरूलाई सरिक गराएर अब नेपालमा यस्तो खालको एउटा एजुकेसन पोलिसी आइदिनु पर्यो ताकि विद्यार्थीहरूले चाहिँ हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सलाई उहाँले विश्वास गर्न सक्ने खालको वातावरण बन्नुपर्छ भनेर हामीले त्यो भनिरहेछौँ र गभर्मेन्ट लेभलमा पनि त्यो खालको कुराहरू गर्छौँ। इभन प्राइम मिनिस्टरसँग पनि हामी अब विभिन्न समयमा चाहिँ बसेर वार्ताहरू गरिराखेका हुन्छौँ। नेपालमा अब यो खालको समस्याहरू हुँदैछ, राज्य संवेदनशील बनिदिनु पर्यो, सरकार संवेदनशील बनिदिनु पर्यो, अथवा शिक्षाका पोलिसी मेकर्सहरू यो विषयमा संवेदनशील बनिदिनु पर्यो भनेर धेरै पटक हामीले आग्रह पनि गरेका छौँ। त्यो विषयमा हामीसँग बसेर वार्ता गर्दै गर्दा गफ होइन, उहाँहरूले जुन खालको जुन लेभलको कुराहरू हुन्छ नि त्यहाँ गर्दै गर्दाखेरि उहाँहरूको पनि भनाइ त्यही रहन्छ। अब चाहिँ नेपालमा विद्यार्थीहरू चाहिँ नरहने अवस्थाहरू हुँदैछ र अब शिशुदेखि जुन भर्ना हुने दर छ नि पिजी लेभलमा, त्यहाँ पनि नहुने यो क्रम बढ्दै गएको छ। यसले गर्दा गर्दा कुनै दिन यस्तो आउँछ नेपालको एउटा शिक्षामा विद्यार्थीहरू देखिँदैनन्। अब सँगसँगै एउटा समस्या के आइदिनु सक्छ भने युथहरू पनि बाहिरिँदै गर्दाखेरि
त्यो भयो, विद्यार्थीलाई पढाउने शिक्षकहरूको पनि आपूर्ति हुन गाह्रो छ।
अहिले देखाइसक्यो विश्वविद्यालयमा त्यो समस्या छ, स्कुल लेभलमा त्यो खालको समस्याहरू चाहिँ छ। त्यसैले गर्दा हामीले के पनि भन्दै गर्दै आइरहेछौँ भने इभन जस्तो मैले विभिन्न फोरमहरूमा पनि त्यो कुरा गर्छु, अबको केही वर्षपछि, अबको 8-10 वर्षपछि नेपालका निजामती सेवामा जाने युथहरू विद्यार्थीहरू चाहिँ नपाइन सक्ला। नेपाल आर्मी, नेपाल पुलिसमा जाने युवाहरू पनि नपाइएला र सँगसँगै राष्ट्र सेवक कर्मचारीहरूको कुरा पनि हामी गर्छौँ, त्यहाँ जाने मान्छेहरू पनि नपाइएला। र यसो गर्दै गर्दाखेरि विभिन्न विद्यालय युनिभर्सिटीहरूमा अध्यापन गर्ने टिचर्सहरू कर्मचारीहरू पनि नपाइने अवस्थाहरू आउन सक्छ भने यो अवस्था त बडा देशको लागि त गम्भीर अवस्था हो नि।
सरले बडा गम्भीर सवाल, हो, सरले निकै गम्भीर सवाल उठाउनुभयो होइन। अब यसलाई त हामीले एउटा बौद्धिक क्षेत्रमा जस्तो यस्तो हामीले जुन टेलिभिजन कार्यक्रमहरूमा होइन सबैतिरबाट समाजकै हामीले गम्भीर ध्यानाकर्षण गर्नु पर्यो नि त होइन।
हजुर
र सरहरू जसले संस्था चलाइराख्नु भएको छ, सङ्गठन चलाइराख्नु भएको छ, यसलाई अभियानकै रूपमा हामीले लिएर जानु पर्यो, प्यारेन्ट्सहरूलाई पनि कन्भिन्स गर्नु पर्यो।
हजुर प्यारेन्ट्स हजुर
तर एउटा कुरा नि भवानी सर, जस्तो हाम्रो विद्यार्थीहरू विदेश जानेमा, जस्तो यहाँकै कलेजबाट जति विद्यार्थीहरू बाहिर गएका छन्, यहाँले लेटर बनाएर पठाइराख्नु भएको हुन्छ, त्यो विद्यार्थीहरू विदेश पढ्नकै लागि मात्र त गएका छैनन् नि, त्यसको अदृश्य पक्ष भनेको त आर्थिक लाभ हो होइन।
हजुर सर छैन।
भने हामीले उच्च शिक्षामा खास गरी ब्याचलर र मास्टर्स लेभलमा पढ्दै कमाउँदै गर्ने खालको वातावरण सिर्जना गर्न सरकारलाई पनि दबाब दिनु पर्यो नि।
हो, ठ्याक्क अघि हजुर अघि सुरुवातमा मैले त्यो कुराहरू भनेको थिएँ। विद्यार्थी के का लागि विदेश जान्छन् त? 12 पास आउट भइसकेपछि ऊ अध्ययन मात्रै भनेर जाँदैन, उसले अर्निङ र learning at a time possible छ भन्ने कुराहरू साबित गर्नको लागि ऊ गइराखेको हुन्छ। जुन कुरा नेपालमा हामी के भन्छौँ, हाम्रो अहिलेसम्म भनाइ के आइराखेको छ भने earning and learning at a time is not possible, हामीले त्यो भनिरहेछौँ नि, त्यो होइन।
possible.
जस्ट त्यसको विद्यार्थीहरूले के साबित गरिरहेछ भने अर्निङ र learning at a time possible छ भन्ने कुराहरू देखाउन, जस्तो विदेश गइराखेको विद्यार्थीहरूलाई त्यसलाई साबित गरिराखेको अवस्था छ। त्यसैले हामी के भन्दैछौँ भने गभर्मेन्टसँग लबी गर्दै गर्दाखेरि नेपालमा विद्यार्थीले एउटा अध्ययन र सँगसँगै अब अर्निङको पाटोलाई पनि उसले सँगसँगै लिएर जान सक्ने खालको वातावरण हामीले बनाइदिनुपर्छ। राज्य यो विषयमा चाहिँ गम्भीर बनिदिनुपर्छ र नेपालमा रहन सक्ने गरी त्यो खालको वातावरण हामीले क्रिएट गर्ने, विद्यार्थीहरूलाई कृषिमा हामीले संलग्न गराउन सक्छौँ, त्यसको सम्भावना देखाइदिने, त्यहाँ चाहिँ राज्यले लगानी गर्नु पर्यो, पर्यटनमा गर्नु पर्यो, आइटीमा ठुलो लगानी गर्नु पर्यो ताकि विद्यार्थीहरू त्यहाँ चाहिँ समावेश हुन सकुन्। सँगसँगै हाइड्रो लगायत पर्यटनदेखि लिएर धेरै ठुलो सम्भावना छ कि सर नेपालमा।
इन्डस्ट्रीसँग लिङ्क गर्न पर्यो।
इन्डस्ट्रीसँग उसलाई चाहिँ लिङ्क गराइदिन सक्ने, त्यो लेभलको एजुकेसन दिन सक्ने, त्यो लेभलको सिप दिन सक्ने, उसले अध्ययन गर्दै गर्दाखेरि त्यो सिप हामीले दिन सक्नु पर्यो कि।
छ युनिभर्सिटीले पनि प्रोग्रामहरू बनाउँदाखेरिमा हाम्रो समाजमा कस्तो खालका प्रोग्रामहरू आवश्यकता छन् भन्ने आधारमा गर्नु पर्यो। जस्तो सरको जया मल्टिपल कलेजमा क्याम्पसमा बिबिएम र बिसिए पढाइ हुन्छ भने त्यसको प्लेसमेन्ट गर्ने इन्डस्ट्री त चाहियो नि त, त्योसँग रिलेटेड इन्डस्ट्रीहरू त चाहियो।
हजुर, इन्डस्ट्रीहरू त चाहियो, ऊ जान सक्ने ठाउँ त चाहियो।
चाहियो।
हो, हामीले यही कुराहरू गर्दैछौँ सर। अहिलेको जुन पछिल्लो समस्या आइरहेछ नि, विद्यार्थीहरू नेपालमा नरहने, युथहरू कामकै लागि पनि भए पनि विदेशी नै जुन क्रम देखिएको छ नि, र अहिले विभिन्न विश्वविद्यालयका जस्तो कक्षा कोठाहरू हेर्दै गर्दाखेरि, चाहे मेडिकल साइन्स होस्, इन्जिनियरिङ होस्, म्यानेजमेन्ट, यो विभिन्न क्षेत्रमा हेर्दै गर्दाखेरि, एग्रिकल्चरमा हेर्दै गर्दाखेरि अब के देखियो भन्दा कक्षा कोठाहरू खाली हुँदैछन् सर। हो, त्यसैले गर्दाखेरि विद्यार्थीलाई के गरिनु पर्यो भने अब यहीँ रहने र आफूले जुन जुन विषय उसले अध्ययन गर्दै गरेको छ त्यो चाहिँ सिपमूलक होस् र त्यो चाहिँ रोजगारसँग जोडियोस्। यसका लागि इन्डस्ट्रियल रेभोल्युसन हुन आवश्यक छ। प्रचुर मात्रामा राज्यले लगानी गर्नु पर्यो, कृषिमा लगानु पर्यो, हाइड्रोमा गर्नु पर्यो, पर्यटनमा गर्नु पर्यो, विभिन्न इन्डस्ट्रीहरू चाहिँ छ त्यसमा लगानी गर्नु पर्यो। र सँगसँगै अहिले हामीले यसो हेर्दै गर्दाखेरि पर्यटनमा ठुलो सम्भावना छ सर, होइन? अब नेपालको त्यस्तो खालको भौगोलिक हिसाबले हेर्दै गर्दा पनि तराई, पहाड, हिमाल, विश्वको सर्वोच्च शिखर, हाइड्रोको हिसाबले हामी सेकेन्ड लार्जेस्ट भन्ने गर्छौँ। यद्यपि कहीँ बुद्ध जन्मेको देश र एग्रिकल्चरमा त्यत्रो प्रचुर सम्भावना भएको देश, होइन?
बुद्ध जन्मेको देश।
अब यी धेरै यावत कुराहरू चाहिँ छन् नि सर, त्यसमा चाहिँ राज्यले लगानी गर्नु पर्यो र हाम्रा विद्यार्थीहरूले यो देशको समृद्धिको लागि नेपालमै रहेर विभिन्न क्षेत्रमा जान सक्ने, यही सम्भावना देख्न सक्ने र उसले अध्ययन गर्दै गर्दै काम पनि अब गर्न सक्ने खालको वातावरण पनि यहीँ क्रिएट गर्ने
दबाब दिएर गर्ने भन्दा पनि नजाने वातावरण हामीले सिर्जना गर्न पर्यो।
वातावरण हामीले दबाबले त हुँदैन सर, दबाब दिएर नजा भनेर त सकिँदैन, रोक्न सकिँदैन।
हुँदैन।
उसले वातावरण यहाँ बनाइदिनु पर्यो र सम्भावना उसले देख्नु पर्यो। विदेश पनि त्यति सहज छैन सर, कहाँ कस्तो एउटा राष्ट्र अध्यक्ष आउँछ, जस्तो अहिले युएस गएका विद्यार्थीहरू बिचल्लीमा परेका छन्, होइन? त्यहाँ चाहिँ अर्काको घरमा अर्काको कोठामा गएर बसेर केही दिन लुक्ने वातावरण पनि बन्दैछ। विद्यार्थी त्यति सहज छैन। नेपाली रुपियाँ कमाएर युएस डलरमा खर्च गर्न सक्ने त्यो क्षमता भएका हाम्रा अभिभावकज्यूहरू हुनुहुन्न। त्यसैले गर्दाखेरि विद्यार्थीले त्यहीँ कमाउँदै, त्यहीँ खर्च गर्दै, त्यहीँ पढ्ने वातावरण क्रिएट हुनुपर्छ, जुन अमेरिकाले ठ्याक्कै स्टप गरिदिएको छ। भोलि युरोपका अन्य मुलुकहरूले त्यो गर्न सक्छ, अस्ट्रेलियाले गर्न सक्छ, जापानले गर्न सक्छ। कहाँ कस्तो खालको एउटा मुड भएको राष्ट्र अध्यक्ष आइदिन्छ, पोलिसी बनिदिन्छ। जुन कुरा नेपाली विद्यार्थीहरूको, अन्य विदेशीका कुरा नगरौँ, हामीले हाम्रा विद्यार्थीको कुरा गर्नुपर्छ। त्यो पोलिसी बन्दै गर्दाखेरि साह्रै दुःख पाउने अवस्था छ। त्यसैले गर्दाखेरि विदेशी मोहभन्दा पनि नेपालमै त्यत्रो ठुलो रकम जान्छ नि सर, एउटै विद्यार्थीले 50-60 लाख 70 लाख बोकेर गइरहेको हुन्छ, त्यो लार्ज नम्बरमा गएको हुन्छ, खर्बौँ रुपियाँ विदेशीको छ, होइन?
हो हो।
हाम्रा अधिकांश अभिभावकका घर जग्गाहरू चाहिँ ब्याङ्कमा राखिएको छ। यो विकराल अवस्था छ। त्यसैले गर्दाखेरि त्यति सहज होइन। त्यसैले गर्दा हामी के गर्नु पर्यो भने हाम्रा युथहरूलाई, हाम्रा विद्यार्थीहरूलाई कम्तीमा नेपालमै रहने, नेपालमै सम्भावना देख्ने र यहीँको यहीँका विश्वविद्यालयले अफर गर्दै गरेको सिपमूलक शिक्षा अध्ययन गरेर यो देशको समृद्धिको लागि लाग्नुपर्छ। म बिइङ the एउटा रेस्पोन्सिबल एउटा सिटिजन, म यहीँ गर्नुपर्छ, यहीँ बस्नुपर्छ र यो देशको समृद्धिको लागि विद्यार्थीमा जागृत गराउनुपर्छ।
त्यो खालको भावना पैदा गराउनु पर्यो।
बाई फोर्स छैन, उसले बाई इन अ हार्ट उसले भन्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ र रहन सक्ने वातावरण क्रिएट गरिदिनुपर्छ सर।
अब म अलिकति यो यहाँको हिसानको सम्मेलनतिर आएँ।
हजुर सर।
यहाँले चाहिँ हिसानको अधिवेशन, यो बागमती प्रदेशको अधिवेशन 6 गते राख्नु भएको छ, चैत्र 6 गते होइन?
हजुर सर।
अब यसको के कस्तो खालको तयारीहरू भइरहेछ?
लगभग अब यस्तो छ, हाम्रो एउटा त हाम्रो विधान त 2 वर्ष कार्यकाल पुरा भइसकेपछि त्यो खालको अधिवेशन गर्नुपर्ने हुन्छ। यो नयाँ नेतृत्व सहितको अधिवेशन हो। त्यसैले गर्दाखेरि म अध्यक्षको हिसाबले पनि के गरिरहेको छु भने अब सबै जिल्लाका अध्यक्षहरूलाई एक लेभलको निर्देशन पनि दिइसकेको अवस्थाहरू चाहिँ छ।
कहाँ कुन ठाउँमा गर्दै हुनुहुन्छ यहाँहरूले?
हामी गर्दैछौँ, काठमाडौँमै गर्दैछौँ, काठमाडौँको दूषित प्रिन्स होटलमा गर्दैछौँ सर, त्यहाँ गर्दैछौँ।
हजुर हजुर।
मैले आफू जस्तो हिसान जहाँ जहाँ एउटा जिल्लाहरू गठन भएका छन् त्यहाँका जिल्ला अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीहरूलाई एक लेभलको निर्देशन पनि दिएको छु। यो फागुन मसानसम्ममा जस्तो हिजोसम्ममा सबैले सदस्यता नवीकरण गरिसक्नुपर्ने त्यो लेभलको एउटा निर्देशन पनि गएको छ। नयाँ आउन चाहने साथीहरूलाई सदस्यता वितरण गर्ने र अपडेट भएर बस्ने। र अब हामीले के गरेका छौँ भने यो जिल्ला प्रदेश अधिवेशन गर्दै गर्दाखेरि एक लेभलको सबै जिल्लाहरूको सहभागितामा गर्ने गरी र यसमा हाम्रो केन्द्रीय नेतृत्व अध्यक्षज्यू लगायत हाम्रो स्टेयरिङ कमिटीका संयोजक, अन्य सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, उपाध्यक्ष, सचिव लगायतका सम्पूर्ण केन्द्रीय पदाधिकारी र सदस्यज्यूहरूको उपस्थितिमा अब हामी त प्रदेशका भइहाल्यौँ, हरेक जिल्लाका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू र पालिका स्तरका पनि पदाधिकारी र सदस्यहरू सबैको उपस्थितिमा, भव्य उपस्थितिमा हामीले एक लेभलको अधिवेशन गर्ने गरिरहेछौँ र यो नेतृत्व चयन गर्ने अधिवेशन पनि हो।
अब यसले नयाँ नेतृत्व पनि छान्छ।
मलाई आशामा विश्वास छ, एउटा भनौँ न अत्यन्तै उत्साहित एउटा वातावरणमा यो हुँदै गइराखेको अवस्थाहरू पनि छ।
होइन, अब यो नयाँ नेतृत्वको कुरा आउँदाखेरिमा यहाँले बागमती प्रदेशमा अध्यक्षको हिसाबबाट कन्टिन्यू गर्ने मनस्थितिमा हुनुहुन्छ कि के छ?
मैले मेरो आफ्नो के हुन्छ भने हामी हिसानमा पनि त्यो खालको सन्देश पनि जाओस् भनेर मैले के गर्दैछु भने हाम्रो केन्द्रीय तहमा पनि त्यो हुनुपर्छ, प्रदेशहरूमा अन्य प्रदेशहरूमा पनि हुनुपर्छ, जिल्ला तहमा पनि हुनुपर्छ र पालिका स्तरमा पनि यो हुनुपर्छ भनेर म चाहिँ एक कार्यकाल पुरा गरिसकेकोले मैले नेतृत्व हस्तान्तरण गर्ने गरी त्यो तयारीमा चाहिँ छु।
मान्छे त बसेको बसै गर्ने, लामो समय नेतृत्वमा बस्ने, यहाँले किन चाहिँ एउटा कार्यकाल पुरा गरेपछि नबस्ने निर्णय गर्नुभयो?
एउटा कार्यकालमा एउटा सरेन एउटा मिसन हुन्छ नि सर, त्यो मिसन चाहिँ लगभग पुरा गरिसकेको अवस्थाहरू चाहिँ छ र केही कतै कामहरू बाँकी रहेछन् भने त्यसलाई चाहिँ नयाँ आउने नेतृत्वलाई पनि यो कामहरू चाहिँ बाँकी छ, तपाईँहरूले नयाँ नेतृत्वले यो कामहरू पुरा गरेर अरू नयाँ कामहरू पनि गर्नु
जस्तो यहाँ चाहिँ नि बागमती प्रदेश हिसानको पहिलो अध्यक्ष, यहाँबाटै यो एउटा नजिर बस्यो, एउटा इतिहास रच्यो भनौँ न।
नजिर बसेको। हजुर।
अनि यो 2 वर्षमा यहाँले यो गरेँ भनेर सन्तुष्टि लिनु पर्दाखेरिमा बागमती हिसानको अध्यक्ष भएर के काम गर्नुभयो?
वास्तवमा त पहिलो त अब सम्पूर्ण जिल्लाहरूलाई समन्वय गर्ने कामहरू भयो। त्यो जिल्लाका अध्यक्षज्यूहरू, पदाधिकारी एवं सदस्यज्यूहरूलाई समन्वय गर्दै बागमती प्रदेश अन्तर्गत हामी छौँ भन्ने खालको एउटा त्यो खालको वातावरण एउटा क्रिएट भयो। अर्को चाहिँ के हुन्छ भने प्रदेश स्तरीय कार्यक्रमहरू गर्दै गर्दाखेरि प्रदेशलाई विशेष गरी शिक्षा एकाडेमिक सेक्टरमै काम गर्नु भनेको छ कि जस्तो अघि हामीले उठान गरेका विभिन्न खाले सवालहरू थिए, समस्याहरू थिए, त्यसलाई एड्रेस कसरी गराउन सकिन्छ भनेर राष्ट्रसँग पनि एक खालको लभिङ गर्ने होइन, त्यो एउटा लेभल पनि भयो। भिसी लगायत अन्य पदाधिकारीहरूसँग लभिङ गर्ने एउटा पाटो त्यो रह्यो। र उच्च शिक्षाको लागि योगदान दिने गरी क्वालिटी एजुकेसन कसरी सम्भव छ त नेपालमा भन्ने कुराहरू पनि अर्को पाटो रह्यो। त्यो सेक्टरमा पनि हामीले काम गऱ्यौँ। र सँगै अर्को चाहिँ हामीलाई दिएको एउटा निर्देशन केन्द्रले प्रदेशहरूलाई दिने एउटा कार्यक्षेत्र भनेको चाहिँ जस्तो ट्रेनिङका सेक्टरहरूमा प्रज्यूहरूलाई, प्रिन्सिपलज्यूहरूलाई दिने ट्रेनिङ, मोटिभेसनल ट्रेनिङहरू हुनसक्छ, लिडरसिपका ट्रेनिङहरू हुनसक्छ, त्यो भित्रका हरेक कलेजका कोअर्डिनेटर्सहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई दिने एउटा ट्रेनिङका कुराहरू चाहिँ हुनसक्छ। यसै गरेर टिचर्सहरूलाई दिनुपर्ने ट्रेनिङका कुराहरू हुन सक्छन्। सँगसँगै विद्यालयहरूलाई एउटा भनौँ न संस्थागत हुनको लागि त्यो भित्र गरिनुपर्ने धेरै खाले कुराहरू हुनसक्छ। एउटा ट्याक्स सम्बन्धी कुराहरू हुनसक्छ, लिडरसिपका कुराहरू हुनसक्छ, टिचर्सलाई दिने ट्रेनिङका कुराहरू हुन सक्छन्, विद्यार्थीहरूमा कसरी जाने होइन त्यो पठन पाठनका गतिविधिहरूलाई कसरी सञ्चालन गर्ने कुराहरू हुन सक्छन् र स्पोर्ट्सका गतिविधिका कुराहरू हुन सक्छन्। यो पाटोमा चाहिँ विशेष गरी हिसान बागमती प्रदेशले कार्य गरेको छ।
यस यहाँ सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट?
र यो 2 वर्ष कार्यकालभित्र जसरी हामी उपस्थित भयौँ नि, हाम्रो प्रेजेन्स रह्यो बागमती प्रदेशमा, मलाई लाग्छ हामीले गर्दै गरेका कार्यहरू चाहिँ अत्यन्तै उत्कृष्ट थिए, राम्रो थिए। र यस्तै गरेर विभिन्न विश्वविद्यालयहरूसँग, विदेशी विश्वविद्यालयहरूसँग गरिने समन्वयकारी भूमिका, उहाँहरूलाई नेपालमा ल्याएर पनि उहाँहरूले पनि एउटा ट्रेनिङ दिने, त्यहाँका विश्वविद्यालयमा गरेका गतिविधिहरू हामीलाई दिने, हाम्रा विश्वविद्यालयमा यसरी अप्लाई गर्न सकिन्छ भनेर पनि दिने, यी यावत कुराहरूले गर्दै गर्दाखेरि 2 वर्षको छोटो समय हुन त त्यो भित्र जति पनि बागमती प्रदेशले गर्यो नि, हिसान बागमती प्रदेशले त्यो धेरै कार्य गरे जस्तो लाग्छ मलाई। त्यसैले म सर यो विषयमा चाहिँ सन्तुष्ट छु सर।
ल ठिक छ, सरलाई एकदम बधाई पनि छ, शुभकामना पनि छ।
हजुर,
अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइरहेका छौँ।
हस्, धन्यवाद सर।
सरको यो लिडरसिप प्रशंसायोग्य नै छ। मैले आफूले पनि यहाँले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएको हुँदा अन्य प्रदेशमा नभएका गतिविधि पनि यहाँले गर्नुभएको छ।
हजुर सर, हजुर सर,
मान्छे एकदम सक्रिय, मृदुभाषी, समन्वयको हिसाबले पनि एउटा सफल समन्वयकर्ताको रूपमा यहाँ एउटा अगाडि बढेको व्यक्तित्व पनि हुनुहुन्छ। अब यहाँले बागमती प्रदेश हिसानको अध्यक्ष छोडिराखेको अवस्थामा यहाँको भावी योजना के र यो प्लेटफर्मबाट हैन यहाँले चाहिँ नि हिसानका समग्र देशभरिका मेम्बरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। वास्तवमा पहिलो काम त अब आउँदै गरेको नेतृत्वले यो सङ्गठनलाई चुस्त दुरुस्त राख्न सक्नुपर्छ र आम सदस्य विद्यालयहरूले आशा र भरोसा गर्न सक्ने सङ्गठनको रूपमा हिसानलाई लिन सक्ने गरी त्यो वातावरण हाम्रा साथीहरूले चाहिँ क्रिएट गरिदिनुपर्छ। एउटा अर्को ट्रेनिङदेखि लिएर अन्य सवालहरूमा चाहिँ एक्टिभली विविध खाले कार्यक्रमहरू ल्याइदिनु पर्ने हुन्छ। स्पोर्ट्सका गतिविधिहरूलाई ल्याउने कुराहरू, अवेरनेसका कुराहरू हुनसक्छ, एकाडेमिक डिफ्रेन्ट टाइपको प्रोग्राम्सहरू ल्याइदिनु पर्ने, ट्रेनिङका कुराहरू हुन सक्छन् र विदेशी विश्वविद्यालयहरूसँग पनि समन्वयकारी भूमिका खेल्दै उहाँहरूलाई समेत यहाँसम्म ल्याएर उहाँहरूले गर्दै गरेका गतिविधिहरू शिक्षा क्षेत्रमा के के छन् त, अहिले पछिल्लो अवस्थामा उहाँले के गर्दै हुनुहुन्छ, ती कुराहरू हामीलाई पनि जानकारी दिने र हाम्रो कमिटी पनि विदेशी विश्वविद्यालयका विभिन्न क्षेत्रमा गएर एक्सपिरियन्स सेयरिङ गर्नको लागि जाने खालको वातावरण जुन हामी पहिला गर्थ्यौँ त्यसलाई पनि निरन्तरता दिँदै र आम सदस्य विद्यालयहरूले आशा र भरोसा गर्न सक्ने एउटा सुदृढ सङ्गठनको रूपमा चाहिँ यसलाई विकसित गर्नको लागि साथीहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा एक्सपिरियन्स सेयरिङका कुराहरू, यहाँको योजना के त, भावी योजना के, हिसानमा आफू कसरी प्रस्तुत हुने?
अब मेरो व्यक्तिगत कुरा गर्दै गर्दाखेरि अब म अहिले पनि केन्द्रको एउटा साधारण सदस्य चाहिँ छु, केन्द्रीय सदस्य चाहिँ छु। अब पदाधिकारीमा गएर बिस्तारै हाम्रो केन्द्रीय नेतृत्व छ नि त्यसलाई चाहिँ फुल सपोर्ट गर्दै यो हिसानले गर्नुपर्ने विविध खाले कार्यक्रमहरू चाहिँ छन्, धेरै कुराहरू चाहिँ छन्।
अब यहाँ केन्द्रमा यहाँको क्यान्डिडेसी कुन पदमा हुन्छ त?
पदाधिकारीको रूपमा गर्दै गर्दाखेरि म स्ट्रङली हिजोको दिनमा पनि म कुरा गर्थेँ र आज पनि कुरा गर्दै गर्दाखेरि म सचिवमा जाने गरी त्यो तयारीमा चाहिँ छु।
ल भवानी सर, यहाँ हिसान केन्द्रको सचिव हुन सफल हुनुहोस् र यहाँले हिसानलाई एउटा सबल नेतृत्व दिन सक्नुहोस् र विद्यार्थी बाहिर जाने जुन क्रम छ त्यसलाई स्वदेशमै रोक्ने कुरामा यहाँ सफल हुनुहोस्।
हस्, हजुर,
समय र संवादका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
सरलाई पनि विशेष धन्यवाद। सरको शुभ आशीर्वाद लागोस्, सरले भन्दै गरेका कुराहरू चाहिँ हामीले अप्लाई गर्न सकौँ र मेरो व्यक्तिगत जीवनमा पनि सरले भन्दै गरेका म जुन लक्ष्य लिएर अगाडि बढिरहेको छु त्यो चाहिँ पुरा गर्ने गरी अगाडि बढ्न सकियोस्, सरको शुभ आशीर्वाद लागोस् र जुन समय र संवादको लागि सरले, सरको टिम र टेलिभिजनलाई, प्राइम टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट मेरा संस्थाहरू Manokamana secondary school, Jaya multiple campus, Hisan Bagmati Pradesh र यस्तै गरेर tug of war association Nepal र South Asia tug of war फेडरेसनको तर्फबाट सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ हिसान बागमती प्रदेशका अध्यक्ष भवानी प्रसाद पौडेल, जो जया मल्टिपल क्याम्पस JMC का पनि प्राचार्य हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूले सार्थक शिक्षा प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, हरेक आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। त्यसै गरी सार्थक शिक्षा यहाँहरूले eduparty.com र edu सञ्जालमा पनि हेर्न सक्नुहुन्छ र प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.